समष्टिको हिसाबले भन्नुपर्दाखेरि चाहिँ हामी रम्बुक सिडर्स रङ्गुल धोतिया रम्बुक समष्टि अन्तर्गत हामी चाहिँ मुन्डा रम्बुक सिडर्स जोनलभित्र पर्छौँ है। र अब एउटा म फर्स्ट अफ अल त मलाई सिधा देख्दाखेरि चाहिँ मान्छेले के भन्छ, मेरो चाहिँ यहाँनिर चाहिँ नारी मोर्चा लेखेको भनेर भन्छ नि त मान्छेले। सिधा देख्दा चाहिँ मलाई नारी मोर्चा भनेर भन्छ नि त है। त्यसले गर्दाखेरि चाहिँ म आजदेखि चाहिँ मलाई चाहिँ नारी मोर्चा भनेर चाहिँ नचिनिदिनुहोस् तपाईँहरूले है। र हाम्रो चाहिँ एउटा हामी मुन्डाकोठीमा यहाँ सबै भाइहरू सबैलाई थाहा छ है, यहाँ सिडर्सको पनि रम्बुक जति पनि हामीलाई देख्छ सबैलाई थाहा छ। हाम्रो चाहिँ एउटा मुन्डाकोठीमा हाम्रो एउटा सामाजिक संस्था छ जसको नाम चाहिँ हो मुन्डाकोठी संयुक्त मञ्च है। हामी त्यो मञ्चद्वारा चाहिँ हामीले थुप्रै सोसियल कामहरू गर्ने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ आजदेखि चाहिँ मलाई स्पेसली म फेरि उहाँ चाहिँ एउटा हाम्रो सर हुनुहुन्छ है, एडवर्ड सर हुनुहुन्छ, उहाँको साथमा हामी आउनुको एउटा मूल एउटा भनौँ है हाम्रो उयो चाहिँ विचार चाहिँ मेरो विचार चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा उहाँ विशेष अघिदेखि यहाँ कुरा हुँदैछ, उहाँ चाहिँ एउटा 60% चाहिँ 60 त के 90% भनेर भनिसक्नु भयो है। 90% चाहिँ उहाँ एउटा सोसियलमा हुनुहुन्छ। त्यसले गर्दा चाहिँ उहाँ 10% मात्रै एउटा पोलिटिकल क्षेत्रमा हुनुहुन्छ भनेर यहाँनिर थुप्रैले भनिसक्नुभयो। र उहाँको मेन उद्देश्य हामीलाई पनि त्यही मन परेकोले गर्दाखेरि चाहिँ उहाँको साथमा चाहिँ हामी एकदमै आजदेखि चाहिँ हुनु चाहिँ अस्तिदेखि नै मन चाहिँ बनाएको हो, हामीले सरलाई भेटेर पनि आयौँ है। र आजदेखि चाहिँ टोटल्ली अब एकदम पूर्ण हामी चाहिँ सरको साथमा छौँ। एउटा सामाजिक हिसाबले कसरी अघि बढ्नुपर्छ है, कसरी एउटा गाउँलाई विकास गर्नुपर्छ, एउटा अब हामी जति सक्दो अब एउटा सामाजिक हिसाबले नै भनौँ, अहिले पोलिटिकललाई यहाँ अघि नल्याएर है, दुख बिमारी हुन्छ, कति बिमारीहरूको अब त्यस्तै अवस्था हुन्छ होइन। हामीले प्राइभेट स्कुलहरू कतिवटामा हामीले स्पोन्सरहरू हामीले त्यस्तो अब तपाईँहरूले हेर्नुहुन्छ त्यस्तो कामहरू हामीले अहिलेसम्म गरिरहेका छौँ है। र आजदेखि झन् मलाई एउटा नयाँ ऊर्जा है, हामी चाहिँ अब यहाँ चाहिँ म चाहिँ अब संयुक्त मञ्चको प्रेसिडेन्ट पनि हो र अब प्रेसिडेन्ट भएको नाताले गर्दा मेरो टिम अब हाम्रो टिम छ 30-40 जना टिम छ है। र हामीमा चाहिँ आज नयाँ ऊर्जा पायौँ है, किनभने अब सर जस्तो मान्छे चाहिँ अब हामीले भेट्यौँ है। र के बुझेँ मैले भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, पार्टी गरेँ नि त हामीले पनि है, पार्टी गरेँ। गोजामुको पालोदेखि मेरो एउटा पोलिटिकल करियर सुरु भएको है। 5-6 वर्ष मैले ट्रेड युनियनको सेक्रेटरी गरेको। त्यसै गरी आएर फेरि 17देखि यता नारी मोर्चाको म समष्टिकै एउटा रम्बुक सिडर्स जोनलको चाहिँ म प्रेसिडेन्ट थिएँ। र मैले 1-1.5 महिना अघि नै मैले यो उसबाट चाहिँ मैले प्रेसिडेन्टसिपबाट चाहिँ मैले रिजाइन गरिसकेको छु। किनकि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब केही पनि भएको छैन नि त हाम्रो एरियामा, अघिदेखि सबैले भन्दैछ, थाहा भएको कुरा हो। तपाईँहरू हिँड्नुभयो होइन बाटोघाटो, अब अझै यहाँ हामी सिडर्सबाट यता अलिकति बाटो राम्रो छ, उता मुन्डा तपाईँहरू आउनुहोस् कुनै दिन देख्नुहुन्छ है मुन्डाको बाटोहरू के कस्तो भएको छ। र अब पार्टीमा बसेर पनि केही पनि हुँदैन भनेदेखि चाहिँ हामीले 24 घन्टा पार्टीलाई टाइम किन दिने त?
पक्का हो।
हामी त 24 घन्टा खट्ने हो नि त पार्टीमा, हो कि होइन भन्नुहोस् तपाईँहरू हुनुहुन्छ।
पक्का।
त्यसरी खट्ने हो हामी घर फ्यामिलीलाई भन्दा बेसी पार्टीलाई माया गरेर चाहिँ कि चाहिँ हाम्रो लागि के होस् भनेर होइन नि त। आज मेरो दुईजना छोरा छ, एउटा छोरा दुबईमा छ, एउटा छोरा ग्रेजुएट गरेर बसेको छ। उनीहरूलाई काम छैन अहिलेसम्म, केही पनि त छैन। त्यही नभएर त एउटा छोरा बाहिर जानु परिरहेछ है, एउटा छोरा घर बसिरहेको छ अहिले। त्यस्तो खालको पार्टीमा खटेर न आफ्नो घरको लागि छ न गाउँ समाजको लागि छ भनेपछि चाहिँ हामी किन पार्टी गर्ने त? त्यसले गर्दा चाहिँ एकदम हुनसक्छ भोलिको दिनमा अब हामी पार्टी गरेको मान्छे हो, पार्टी गर्नु सक्छौँ, यदि राम्रो जाति राम्रो भयो भने भोलिको दिनमा पार्टी गर्नु सक्छौँ नि त। पहिला चाहिँ जाति राम्रो हुनु पऱ्यो नि त है।
पक्का हो।
त्यसले गर्दा भोलिको दिनमा अब पार्टी गर्दैनौँ भन्ने कुरा होइन, सबै एउटा मन तयारी भएर सबै जग्गा जग्गाबाट उठ्दैछ आउँदैछ, हामीलाई थाहा हुँदैछ। किनभने म चाहिँ एउटा सोसियल मिडियामा अब म चाहिँ एक्टिभ हो, एक्टिभ थिएँ है। अब त्यो पार्टीमा चाहिँ म एक्टिभ थिएँ नि त, किनभने अब त्यो सोसियल मिडियाको हाम्रो टिम थियो, 45वटा समष्टिको टिम थियो। त्यो भित्र चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ मैले 45वटा समष्टिको हाम्रो दाजुभाइ दिदीबहिनीको कुरा चाहिँ मलाई पनि थाहा छ नि त। उनीहरू पर्सनल्ली मसँग पनि बात मारेको छ, म पनि उनीहरूसँग बात मारेको छु। भनेपछि चाहिँ त्यो विषय अब पार्टी चाहिँ पार्टीसँग चाहिँ मान्छे चाहिँ यो पार्टीसँग चाहिँ कतिको चाहिँ वाग्दिक भइसकेको छ भन्ने विषय चाहिँ हामीलाई त एकदमै राम्रोसँग थाहा छ नि त है। त्यसले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा एउटा नयाँ जोस र नयाँ जागर लिएर हामीले गाउँको विकासको लागि के गर्नुपर्छ भनेर सबैजना जाति हाम्रो जाति रहनु पऱ्यो नि त।